निर्णय अमेरिकाको तर असर नेपालमा। डोनाल्ड ट्रम्प व्हाइट हाउसमा प्रवेश गरेको एक महिना पुग्दा नपुग्दै उनको नीतिको असर नेपालमा पनि पर्न थालेको छ। ट्रम्पले नेपालमा युएसआइडी मार्फत आइरहेको सहयोग मात्रै रोकेनन्, निकै रस्साकसीपछि कार्यान्वयनमा आएको एमसीसी परियोजना पनि स्थगित गरिदिए। व्हाइट हाउसको आदेशले एमसीसी अन्तर्गतका परियोजना अब के हुन्छन् भन्ने अन्योल सिर्जना भएको छ।
म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। जनवरी 20मा व्हाइट हाउस प्रवेश गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निर्णयले संसारभर तरङ्ग उत्पन्न गरिदिएका छन्। अमेरिकाका प्रतिस्पर्धी मुलुकलाई मात्रै होइन, अमेरिकाकै सहयोगी, उसकै खेमामा रहेका तथा अमेरिकाबाट वर्षौंदेखि आर्थिक सहयोग र अनुदान पाउँदै आएका सबैजसो मुलुक ट्रम्पको निर्णयबाट प्रभावित भएका छन्। ट्रम्पका पछिल्ला केही निर्णयको असर त नेपालसम्म आइपुगेको छ। अमेरिकी प्रशासनले पछिल्लो पटक एमसीसी परियोजना स्थगित गर्न भन्दै गरेको पत्राचारले नेपालमा थप अन्योल उत्पन्न भएको छ। आजको टफ टक एक्सप्लेनरमा मैले अमेरिकाले किन अकस्मात एमसीसी स्थगित गर्यो, एमसीसी अन्तर्गत निर्माणाधीन परियोजनाको भविष्य के हुन्छ, एमसीसी र युएसएआइडीबाट नेपालले पाइरहेको सहयोग रोकिँदा असर कहाँ कहाँसम्म र कस्तो पर्छ अनि के नेपाल मामिलाबाट अमेरिका बाहिरिएको हो भनेर चर्चा गर्नेछु। सुरुमा अमेरिकाले अकस्मात किन एमसीसी स्थगित गर्ने निर्णय गर्यो त्यो बुझौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी यस्तो परियोजना हो जहाँ अमेरिकाले सम्पूर्ण रूपमा अनुदान सहयोग उपलब्ध गराउँछ। तर नेपालमा यो परियोजना लागू गर्ने सम्झौता हुँदादेखि अहिले स्थगित हुँदासम्मको करिब 7 वर्षमा विवादै विवाद चल्यो। सहमति भएको करिब 4 वर्षपछि बल्ल तल्ल संसदबाट अनुमोदन भई एक वर्ष अघि मात्रै कार्यान्वयनमा आएको एमसीसी ट्रम्पको पछिल्लो निर्णयले थप अनिश्चित भएको छ। राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशमा कम्तीमा 3 महिनाका लागि एमसीसी स्थगित गरिएको छ, तर त्यसपछि पुनः सञ्चालन हुन्छ वा हुँदैन कुनै ठेगान छैन। एमसीसीको हेडक्वार्टरले फागुन 2मा अर्थ मन्त्रालयले लेखेको इमेल फागुन 6मा सार्वजनिक भयो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल अर्थात् एमसीए नेपाल मार्फत एमसीसी अन्तर्गतका परियोजना सञ्चालन गरिरहेको सरकार अब यसबीचमा के गर्ने अनि के नगर्ने भन्ने दुविधामा छ। अर्थ मन्त्रालयका अनुसार एमसीसीले अमेरिकी राष्ट्रपतिको 20 जनवरी 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको भनेको छ। तत्कालका लागि 90 दिन अर्थात् 3 महिनाका लागि रोकिएको छ। तर त्यसपछि के हुन्छ? स्वयं अमेरिकी अधिकारीहरू नै अन्योलमा रहेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। मेक अमेरिका ग्रेट अगेन नारासहित चुनाव लडेर राष्ट्रपति बनेका ट्रम्पको पहिलो ध्येय नै खर्च कटौती छ। उनी अहिले अमेरिकाले उपलब्ध गराउने अनुदान तथा सहयोगका सबै कार्यक्रम रोकेर अध्ययनमा लागेका छन् र त्यसको जिम्मा दिएका छन् धनाढ्य इलोन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी अर्थात् डीओजीईलाई। अहिले अमेरिकामा अवस्था यस्तो छ, मस्क सिफारिस गर्छन्, ट्रम्पले कार्यकारी आदेश जारी गरिहाल्छन्। कतिपयले त राष्ट्रपति ट्रम्प हुन् कि एलन मस्क भनेर समेत व्यङ्ग्य गर्ने गरेका छन् र यही मारमा पर्यो एमसीसी पनि। 2074 भदौ 29मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता 2080 भदौ 13देखि कार्यान्वयनमा आएको हो। सुरुमा अमेरिकी सरकारको 50 करोड डलर र नेपालको 19 करोड 70 लाख डलर गरी 69 करोड 70 लाख डलर लगानी रहने भनिए पनि गत पुसमा मात्रै अमेरिकाले थप 5 करोड डलर दिने घोषणा गरेपछि एमसीसी परियोजना करिब 1 खर्बको बनेको थियो।
यो कार्यक्रम अन्तर्गत 5 वर्षभित्र करिब 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गर्ने र 70 किलोमिटर सडक विस्तार गर्ने योजना छ। एमसीसी परियोजना मूलत पूर्वाधारसँग सम्बन्धित परियोजना हो र यो जलविद्युत क्षेत्र र सडकसँग निकट छ, जस्तो प्रसारण लाइन तथा सबस्टेसन निर्माण अनि सडक विस्तार। यही अनुसार 3 सबस्टेसनका लागि ठेक्का सम्झौता भइसकेको छ। 2081 वैशाख 27मा 3,55,10,000 डलरमा न्यू बुटवल नवलपरासी पश्चिम सबस्टेसन बनाउन ठेक्का सम्झौता भयो। 2081 असार 1मा 5 करोड 16 लाख डलरमा रातामाटे नुवाकोट सबस्टेसन बनाउन ठेक्का सम्झौता भयो भने 2081 साउन 16मा 3 करोड 88 लाख 90 हजार डलरमा नयाँ दमौली तनहु सबस्टेसन बनाउन ठेक्का सम्झौता भयो। यी तीनवटै परियोजना अहिले निर्माणाधीन छन्। एमसीए नेपालले विद्युत प्रसारण आयोजना अन्तर्गत 18 किलोमिटर लामो सीमापार विद्युत प्रसारण लाइनका लागि 2081 साउनमा ठेकेदार छनौट गरिसकेको छ। यो सँगै 297 किलोमिटर प्रसारण लाइन र धानखोलादेखि लमैसम्म 40 किलोमिटर सडक खण्ड विस्तारका लागि बोलपत्र आह्वानको तयारी गरिएको थियो। तर पछिल्लो सूचनाले यी सबै काममा अन्योल बढेको छ। पहिले राजनीतिक दलहरूका बीच विवाद बढ्दा एमसीसी सम्झौता 4 वर्षसम्म त्यसै थन्कियो। संसदले अनुमोदन गरेपछि पनि कार्यान्वयन सम्झौता हुन करिब 1 वर्ष लाग्यो। शक्ति राष्ट्रहरूको भू राजनीतिक दाउपेचमा परेको एमसीसी परियोजनाले गति लिन मात्र के थालेको थियो, अहिले ट्रम्पको आदेशले यसमा ब्रेक लागेको छ। पछिल्लो आदेश अनुसार एमसीए नेपालबाट हुने सबै प्रकारका भुक्तानी रोकिएको छ। 3 महिनासम्म एमसीए नेपालको कार्यालय सञ्चालनका लागि अर्थ मन्त्रालयले भरथेक गरिदिने भए पनि त्यसपछि के गर्ने कुनै निर्णय हुन सकेको छैन। नेपालमा सञ्चालित कुनै पनि विदेशी अनुदानको परियोजनामध्ये सम्भवतः सबैभन्दा बढी विवादित परियोजना हो एमसीसी परियोजना। यसमा स्वदेशी मात्रै होइन, विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल सतहमै देखियो। सम्झौताको पक्षमा बोल्नेलाई अमेरिकन र विपक्षमा बोल्नेलाई चाइनिजको ट्याग समेत भिराउन थालियो। 2074 भदौ 29 गते एमसीसी सम्झौतामा हस्ताक्षर हुँदा प्रधानमन्त्री थिए शेरबहादुर देउवा र उनका अर्थमन्त्री थिए ज्ञानेन्द्र कार्की, जसले हस्ताक्षर गरेका थिए। जब सम्झौता भयो, एमसीसी अमेरिकी सुरक्षा रणनीति इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस अन्तर्गत हो र यो लागू भएपछि अमेरिकी सेना नेपाल आउँछ भनेर चर्चा समेत चल्न थाल्यो। ठूला भनिएका राजनीतिक दलका नेताहरू नै विभाजित हुन थाले र जथाभावी बोल्न थाले। जब विवाद चर्किन थाल्यो त्यसपछि अमेरिकाले नेपालमा सरकार फेरिँदा एमसीसी परियोजना फिर्ता हुँदैन भन्ने सुनिश्चितता खोज्यो। संसदबाट पारित गराउनकै लागि अमेरिकी अधिकारीहरूले त नेताका घर घरमा पुगेर नै एमसीसी अनुमोदन गर्न दबाब दिए भन्ने कुरा बाहिर आयो। देउवापछि केपी ओली प्रधानमन्त्री बने, उनले पनि संसदबाट एमसीसी अनुमोदन गराउन खोजे। तर त्यति बेला उनकै दल नेकपाभित्र एमसीसीलाई लिएर तीव्र विवाद भयो। ओलीले सकेनन्। नेकपाको खारेजी र ओलीले विघटन गरेको संसद पुनर्स्थापना पछिको 2078मा देउवा फेरि प्रधानमन्त्री बने। सरकारमा थिए माओवादी र एमालेबाट फुटेको एकीकृत समाजवादी लगायतका पार्टीहरू। देउवा प्रधानमन्त्री र माओवादी नेता जनार्दन शर्मा अर्थमन्त्री रहेका बेला 2078 फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदबाट एमसीसी अनुमोदन गरियो। जति बेला सदनमा एमसीसी बारे बहस चलिरहेको थियो त्यति बेला काङ्ग्रेस महामन्त्री गगन थापाले त एमसीसी लागू हुँदा यदि हल्ला भए अनुसार अमेरिकी सेना आउने भए सबैभन्दा पहिले आफूलाई थानकोट कटाउन चुनौती नै दिएका थिए।
कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्।
त्यति बेला काङ्ग्रेसमा बाहेक सबै दलमा एमसीसी प्रति दुई धार सक्रिय थिए। एमालेका तत्कालीन उपाध्यक्ष भीम रावलदेखि एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीका नेता झलनाथ खनाल यसका खरो आलोचक थिए। माओवादीभित्र पनि विवाद थियो। सुरुमा त सभामुख रहेका अग्नि सापकोटा नै एमसीसी प्रति नकारात्मक थिए।
अथवा उनी सकारात्मक थिएनन्। तर पछि माओवादी सरकारमा सहभागी हुँदा उनी पनि एमसीसीप्रति लचिलो बने अथवा सकारात्मक देखिए। 1 खर्ब हाराहारीको अनुदान सहयोगमा दलहरूबीच नै मतभेद र विवाद बढ्न थालेपछि मध्यमार्गी उपायका रूपमा व्याख्यात्मक घोषणा तयार पारिएको थियो र संसदबाटै पारित गरिएको थियो। अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा नेपाल सामेल नहुने, नेपालको कानुन अनुसार नै परियोजना सञ्चालन गरिने, एमसीए नेपालको सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्ने र बौद्धिक सम्पत्तिहरू नेपालको स्वामित्वमा रहने लगायतका घोषणा गरिएपछि बल्ल एमसीसी अनुमोदन गराउन सहज भएको थियो। एउटा शक्ति राष्ट्र अमेरिकाको एमसीसी, अर्को शक्ति राष्ट्र चीन जुन नेपालको उत्तरी छिमेकी पनि हो, उसको बीआरआई। एमसीसीका बारेमा जसरी विवाद बढ्यो त्यसमा चीनको समेत हात रहेको भू राजनीतिक मामिलाका जानकारहरूले दावी गर्ने गरेका छन्। जब एमसीसी अनुमोदन भई कार्यान्वयनमा आयो, बीआरआई कार्यान्वयनका लागि चीन पनि तात्यो र आफ्नो लबिङ तीव्र पार्दै जान थाल्यो। प्रधानमन्त्री ओलीले 2 महिना अघि मात्र गरेको चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनमा ल्याउने सहमति भएको छ, तर परियोजना र मोडालिटी भने अझै टुङ्गो लागेको छैन। एमसीसी पूर्णतः अनुदानमा आधारित परियोजना हो। नेपालको जोड यस्तै परियोजनामा छ, तर चीन भने अनुदानमा नभई कम ब्याजदरको ऋणमा बीआरआई परियोजना कार्यान्वयन गर्ने पक्षमा रहेको छ। विश्वव्यापी प्रभाव, नेपाललाई गर्दै आएको सहयोग अनि चीनसँगको प्रतिस्पर्धा लगायतका कारणले नेपालको आन्तरिक मामिलामा पछिल्ला केही दशकमा अमेरिका निकै शक्तिशाली र प्रभावशाली हुँदै आएको थियो। तर सहयोग कटौतीले अब बिस्तारै अमेरिकाको प्रभाव घट्ने र नेपाल मामिलामा फेरि भारत र चाइनाकै प्रभाव बढ्ने पो हो कि भन्ने विश्लेषण पनि हुन थालेको छ। एमसीसी नेपालका लागि नयाँ परियोजना हो, तर वर्षौंदेखि अमेरिकाले नेपाललाई अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी अथवा युएसएड मार्फत दुई किसिमले अनुदान सहयोग उपलब्ध गराउँदै आएको थियो। त्यो दुई किसिम भनेको पहिलो सरकार मार्फत र दोस्रो गैर सरकारी संस्थाहरू मार्फत। अमेरिकी राष्ट्रपति ट्रम्प सबैभन्दा बढी असन्तुष्ट यही युएसएआईडी युएसएडसँग थिए। 2 साता अघि त उनले युएसएआईडी बन्द नै गर्ने आदेश जारी गरे। यतिसम्म कि नेपाललाई दिइएको सहयोगका बारेमा त ट्रम्पले निकै नकारात्मक टिप्पणी गरे। त्यसले उनी अब नेपाललाई कुनै प्रकारको सहयोग गर्न तयार छैनन् भन्ने सङ्केत समेत गर्छ।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence.
Musk नेतृत्वको सरकारी दक्षता विभाग डीओजीई को सिफारिसमा अहिले युएसएआईडीलाई विदेश मन्त्रालय मातहतको एउटा सामान्य विभागका रूपमा रूपान्तरण गरिएको छ। एमसीसी स्थगित भएको सूचना आउनुभन्दा 2 साता अघि नै युएसएआईडीले अर्थ मन्त्रालयलाई पत्र लेखेर सबै खाले सहयोग 90 दिनका लागि रोकिएको सूचना दिएको थियो। यो निर्णयले नेपालमा करिब 95 अर्ब रुपियाँका कार्यक्रम प्रभावित हुने अर्थ मन्त्रालयको अनुमान छ। करिब 50 अर्ब बराबरको कार्यक्रम त सुरु नै भइसकेको र ती कार्यक्रममा प्रत्यक्ष असर पर्न सक्ने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। अमेरिकी सहयोगमा सञ्चालित सबैभन्दा धेरै कार्यक्रम स्वास्थ्य, शिक्षा तथा कृषि क्षेत्रसँग सम्बन्धित छन्। करिब 3 महिनाको स्थगनपछि केही कार्यक्रममा अमेरिकी सहयोग आउन पनि सक्ला, तर केही कार्यक्रम भने व्हाइट हाउसले नै रद्द गरिदिएको छ। इलन मस्क नेतृत्वको सरकारी दक्षता विभाग डीओजीईले युएसएआईडीको अनुदान सहयोगमा विश्वभरि सञ्चालित 230 भन्दा बढी करार रद्द गरिदिँदा नेपालका 6वटा परियोजना परेका छन्। ती परियोजनाको कुल लागत 16 करोड 81 लाख अमेरिकी डलर अर्थात् 23 अर्ब 54 करोड नेपाली रुपियाँ रहेको छ। 5 करोड डलरको स्थानीयकरण सहयोग परियोजना, 4 करोड डलरको प्रारम्भिक कक्षा सिकाइ सबलीकरण कार्यक्रम, 3 करोड 29 लाख डलरको दिगो विकासका लागि जैविक विविधता संरक्षण तथा प्राकृतिक स्रोत व्यवस्थापन कार्यक्रम, 2 करोड 60 लाख डलरको वित्तीय सङ्घीयता सम्बन्धी कार्यक्रम र 1 करोड 87 लाख डलरको ऊर्जा नेपाल कार्यक्रम खारेजीको सूचीमा छन्। तर हालसम्म दायित्व सिर्जना भइसकेको भए 3 महिनाको अध्ययनपछि भुक्तानी दिने र थप दायित्व सिर्जना नगरिने अमेरिकी अधिकारीहरूले बताउने गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अर्को महत्त्वपूर्ण एजेन्डा हो अवैध आप्रवासीको निष्कासन। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसिईका अनुसार 14,45,549 जना आप्रवासीलाई पहिलो चरणमा निष्कासनको तयारी गरिएको छ र यसमा नेपाली आप्रवासीको सङ्ख्या 1365 छ। पहिलो चरणमा पूर्ण रूपमा कानुनी कागजपत्र विहीन अथवा कानुनी कागजपत्र नभएका, आपराधिक गतिविधिमा संलग्न भई अदालतबाट आदेश गरिएका र पहिले नै देश छाड्न भनिएकालाई पक्राउ गरिने आइसिईले जनाएको छ। अमेरिकामा आधिकारिक कागजात बिना बसोबास गरिरहेका आप्रवासी 1 करोड 10 लाख भन्दा बढी रहेको अनुमान छ। ट्रम्पले कार्यभार सम्हालेको पछिल्लो एक महिनामा मात्रै 4 महिला र 19 पुरुष गरी 23 जना नेपालीलाई काठमाडौँ ल्याएर अध्यागमनको जिम्मा लगाइएको छ। वासिङटन डिसी स्थित नेपाली राजदूतावासले आवश्यक कागजात बनाइदिएपछि उनीहरूलाई काठमाडौँ ल्याइएको हो। अमेरिकाले यसरी डिपोर्ट गरेका व्यक्तिहरूलाई अध्यागमन विभाग र प्रहरीको मानव बेचबिखन ब्युरोले आवश्यक सोधपुछ गरी घर पठाउने गरिएको छ। प्रहरीले भनेको छ, अहिलेसम्म नेपाल आइपुगेकाहरू अधिकांश दलालको सङ्गतमा लागेर तल्लो बाटो हुँदै अमेरिका पुग्नेहरू छन्। अमेरिकाको पछिल्लो निर्णयले नेपालको पूर्वाधार विकास मात्रै नभई समग्र अर्थतन्त्रको सन्तुलन नै बिग्रने पो हो कि भन्ने जोखिम बढेको छ। त्यसमाथि पनि नेपालले तिर्नुपर्ने वैदेशिक ऋणको हिस्सा निकै ठुलो छ। ऋण तिर्न पनि ऋण नै लिनुपर्ने अवस्था छ। यसको निराकरण कसरी गर्ने, गम्भीर भएर सोच्ने बेला भइसकेको छ। यति मात्र होइन, नेपाललाई लिएर हुने शक्ति राष्ट्रहरूको चलखेलका बारेमा समेत सचेत हुन अति जरुरी छ। सस्तो लोकप्रियताका लागि होइन, मुलुकले थेग्न सक्ने विकास निर्माणका परियोजना अघि सार्न र ती परियोजनालाई उत्पादनमूलक बनाउन पनि उत्तिकै जरुरी छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.